त्यसैले उनीहरूले आफूलाई कसरी सुरक्षित राख्ने र कसरी बलियो राख्ने भन्नेपट्टि पनि जान बाध्य भइसक्यो क्या है। अब युक्रेनकै कुरो हेर्ने हो भनेदेखि होइन, यहाँ के देखियो भनेदेखि चाहिँ नि युद्ध समाप्त गर्छु भन्यो। अब आखिर गएर चाहिँ अहिले सबभन्दा लेटेस्ट खबर चाहिँ के छ भनेदेखि चाहिँ नि यहाँ यो रुस र युक्रेनको युद्धै होइन रहेछ क्या, यो त रुस र चाहिँ नि नेटोको लडाइँ रहेछ, जहाँ युक्रेनीहरूलाई चाहिँ नि एउटा चाहिँ नि प्यादा गोटी बनाएर चलाएको रहेछ। प्रश्न त्यो देखियो क्या। अहिले बेलायतको चाहिँ कर्नेलहरूलाई चाहिँ नि रुसले अस्ति समात्यो त्यहाँ ओडेसानिर खेर समात्यो उसले है। यी त गएर त्यहाँ अब जुन हतियार उनले दिएका छन् त्यो युक्रेनीले चलाउन सक्दैन, त्यहाँ चाहिँ ब्रिटिस इन्टेलिजेन्सकै मान्छे ब्रिटिस कर्नेलहरू बसेर कसरी टार्गेट गर्ने कसरी हान्ने भनेर छ। अब यो त अब फेरि के छ, औपचारिक रूपमा बेलायत या नेटोले त युद्ध घोषणा गरेको छैन है। भनेपछि रुस अनि के भनेछन् बेलायतीहरूले, त्यो हाम्रो टुरिस्ट गएका थिए अरे भने, ए बाबा जर्नेल लडाइँको ठाउँमा किन टुरिस्ट भएर जान्छ पनि है।
युद्धग्रस्त स्थानमा।
अन्त रसियाले भने तिम्रो त्यो जर्नल सर्नेल होइन, हामीलाई थाहा छैन टुरिस्ट सुरिस्ट है, यी चाहिँ नि मर्सिनरी हुन् र मर्सिनरीलाई चाहिँ युद्धमा समातेको जस्तो गरेर चाहिँ नै प्रिजनर अफ वार भनेर डिल गरिँदैन है, यिनलाई चाहिँ कडा से कडा कानुन लाएर चाहिँ मृत्युदण्ड पनि दिन सकिन्छ भनिदिइसक्यो। किन हामी लडाइँमा त छैन, तिमीलाई जर्नेल किन आएका है त होइन, टुरिस्ट भएर आयो भने त टुरिस्ट भएर आएको भए उनीहरूसित चाहिँ नि हामीलाई एट्याक गर्ने प्लान स्लान सबै हामीले समातेका छौँ तिनीहरूसित, कसरी कहाँ पोजिसन गर्ने कहाँ मिसाइल हान्ने भन्ने प्लान उनीहरूसित छ। यो कस्तो टुरिस्ट हो, कसरी बोकेर आयो नि भनेर अहिले बेलायतलाई एकदम अप्ठ्यारो पोजिसन परिरहेछ। र त्यहाँ बेलायती मात्र होइन, त्यहाँ अरू देशका चाहिँ नि नेटो देशकाहरू, फ्रान्सका, स्विडेनका चाहिँ नि सैन्य अफिसरहरू त्यहाँ रुसले समातेको छ त्यहाँ है। अब यसले गर्दाखेरि चाहिँ कस्तो भयो भनेदेखि यो चाहिँ नि युक्रेनको युद्धमा त अब रुसले त अब यिनीहरूको कुरो सुन्न छोड्छ। अब अस्तिसम्म त कुरा गर्ने भन्दै थियो है, तर रुसको चाहिँ नि जुन पहिलो यो युद्ध सुरु भएकै दुईवटा कारण पुटिनले भनेको छ नि होइन, एउटा चाहिँ नि होइन यो रुसी त्यहाँ ठुलो भाग युक्रेनमा रुसी जनता छन्, रुसी भाषी है र रुसी धर्मावलम्बी भन्नु पऱ्यो, अर्थोडक्स क्रिस्चियनहरू, तिनीहरूको चर्च बन्द गरेको छ जिलेन्स्कीले, तिनीहरूको भाषा बोल्न पाइँदैन भनेको छ होइन। अब यो त चल्दैन नि होइन। त पहिलो कुरो चाहिँ त यो अनि नेटोले युक्रेनमा सबैभन्दा सन् 2005 देखि चाहिँ नि हो, 8 देखि झन् बढी र 14 पछि सबैभन्दा ठुलो सैन्य शक्ति युरोपमा चाहिँ टर्कीपछि युक्रेनै बनाएको छ, सबभन्दा ठुलो सैन्य शक्ति नेटोले। त रुसले के भन्छ भने त्यो सैन्य शक्ति म ध्वस्त पार्छु पहिले, किन त्यत्रो सैन्य शक्ति युक्रेनमा राख्नु जरुरी छैन, त्यो हामीलाई नै एट्याक गर्नु हो। दोस्रो चाहिँ त्यहाँ यो हिटलरलाई चाहिँ नि हिटलरसित कोलाबोरेट गरेका बान्डेरा भन्ने छ, स्टिपान बान्डेरा, त्यसका अनुयायीहरू छन्, तिनलाई सिद्धाउँछु भनेको छ। यो दुईवटा कुरा नभइकन त्यहाँ चाहिँ नि युद्धविराम हुँदैन। अब ट्रम्प चाहिँ खालि युद्ध विराम भन्छ, अब रसिया के भन्छ भने युद्धविराम गरेर के गर्ने, हामीले पहिले गरेका थियौँ युद्धविराम होइन, मिन्स्क एकर्ड भनेर गरे, तर एन्जेला मर्केल र फ्रान्सको फ्रान्सवा होलान्ड राष्ट्रपति र चान्सलर जर्मनका, यिनले त भनिसके पब्लिकली, युट्युबमा छ यो मिन्स्क एकर्ड भने हामीले त्यहीँ त्यो शान्ति ल्याउनलाई गरे होइन, त्यो युक्रेनलाई झन् चाहिँ नि सैन्य आर्मिङ गर्न, उसको अब सैन्य शक्ति बढाउनलाई हामीले प्रयोग गरे त्यो पिरियड, त्यो समय भनेपछि अब रुसले पट्याउँछ होइन, युद्धविराम गरेर के गर्ने भन्दाखेरि युक्रेनमा अझ अझ हतियार खनाएर अनि हाम्रो विरोधमा नि हुँदैन, यो युद्धविराम सुनाम हुँदैन, हाम्रो दुईवटा कन्डिसन मिट भयो भने मात्रै हुन्छ भनेर गर्दै। अब यसमा ट्रम्प ठन्डा राम छन् अहिले होइन, ऊ चाहिँ युद्धविराम गर युद्धविराम भन्छ, उसले म गर्दिनँ युद्धविराम, यी दुईवटा कन्डिसन मिट भएपछि युद्धविराम हुन्छ। तर युद्धविराम यो कारणले म गर्दिनँ कि त्यो युद्धविरामलाई प्रयोग गरेर तिमीहरूले फेरि युक्रेनलाई चाहिँ नि हाम्रो विरुद्ध चाहिँ एउटा सैन्य अखडा खडा गरेर म चाहिँ दिन्न भनिदिएको छ। अब यसमा गएर ट्रम्प फस्यो, त्यो मात्रै हो, अरू कसैले त्यहाँ गएको छैन। जाने भन्ने हो भने त नेपाली सैन्य नेपालीहरू पनि त गएर रुस र युक्रेन दुइटै साइडमा लडेर बसेको छ नि त नेपालीहरू पनि होइन है, त्यो होइन। यहाँ बरु युक्रेनमा चाहिँ नि यो विदेशी मर्सिनरीहरू अब अहिले बेलायती जर्नलहरू नै पक्रेका छन् नि होइन, त्यहाँ चाहिँ प्रशस्त समातिएर मारिया पनि छन् थुप्रो।
त्यो कुर्स्कमा चाहिँ नि उसले अट्याक गर्दाखेरि थुप्रो यो भाडाका सैनिक विदेशीहरू युक्रेनमा आएर युक्रेनको साइड लडे, धेरैलाई मारेको छ त्यहाँ है। त्यो त्यसैले यो चाहिँ नि यो जेलेन्स्की भन्ने चाहिँ नि समस्या अहिले के छ भने अहिले अमेरिकनहरूले नै पश्चिमाहरूले नै जेलेन्स्कीलाई हटाउनलाई चाहिँ नि अहिले चलखेल सुरु भइसक्यो, किन जेलेन्स्कीको उपादेयता सकियो अब है। पहिले त उसको राष्ट्रपतिको टर्म पनि सकिसक्यो होइन। दोस्रो कुरो उसको के छ भन्दाखेरि ऊ अब उसको उपादेयता अब सिद्धियो, किनभने त्यहाँभित्र उसले लडाइँ ऊ पनि केही गर्न सकेन होइन। दोस्रो कुरो ऊ एकदम अनपपुलर भएर गइसक्यो त्यहाँभित्र होइन, राम्रोसँग लडाइँ सञ्चालन पनि गर्न सकेन भनेर उसलाई चाहिँ नि पूर्व कमान्डर चाहिँ जालुज्नी भन्ने जसलाई यो जेलेन्स्कीले निकालेको थियो कमान्डर, ऊ बेलायतमा राजदूत भएर पठाएको थियो त्यसलाई ल्याएर राख्ने भनेर होइन चाहिँ नि अस्ति स्विजरल्यान्डमा चाहिँ नि बेलायती खुफिया, अमेरिकी खुफिया र चाहिँ युक्रेनका ठुला अफिसरहरूले भेटेर जेलेन्स्कीलाई कसरी हटाउने भन्ने गएको भन्दा आइसक्यो बाहिर अहिले खबर है। त्यसैले गर्दाखेरि यो जेलेन्स्कीको हालत खराब छ अहिले है। यो भाडाका सैनिकहरू भने त बरु युक्रेनमा चाहिँ प्रशस्तै छन् र रुसले चाहिँ धेरैलाई पक्रेर राखेको छ त्यहाँ है। अब त्यो स्थितिमा चाहिँ नि अब अहिले कस्तो भएको छ भने अब रुसले चाहिँ नि उसको हरेक दिन फेरि उसको स्ट्राटेजी कस्तो भने अमेरिकनको जस्तो होइन क्या, रुसलाई जमिन कब्जा गर्नमा इन्ट्रेस्ट छैन उसलाई, ऊ त सबभन्दा ठुलो जमिन भएको देश हो नि। पुटिनले धेरैचोटि भन्छ हामीलाई जमिन किन चाहियो। एउटा प्रश्न अमेरिकन एउटा जर्नलिस्टले सोधेको थियो पत्रकारले एकचोटि, अलास्का भन्ने अमेरिकाको त्यो राज्य त रुसले अमेरिकालाई बेच्या हो नि जारको टाइममा, तिमीले अलास्का लिन खोज्या हो अमेरिकाको यताउता भनेर सोध्यो क्या। अब पुटिनले भन्यो त्यो अलास्का जस्तो चिसो ठाउँ हामीलाई, हाम्रो त यति धेरै चिसो ठाउँ छ, हामीलाई अर्को चिसो ठाउँ के खान चाहियो उसले भन्यो क्या। तर तिम्रो फ्लोरिडा हामीलाई दिन्छौ भने हामी लिन्छौँ भनेर चाहिँ नि उसले भनेको छ क्या। भनेको मतलब के होइन, रुससित जमिन प्रश्न, त्यसैले उसले त्यहाँ जमिन कब्जा गर्न भनेर गए हिँडेको छैन कि, उसलाई मतलब छैन जमिनको। त्यो कुनै स्ट्राटेजिक ठाउँहरू सैन्य शक्तिको लागि चाहिँ नि राख्नु एउटा कुरा, तर जमिन उसको चाहिँ नि प्राथमिकतामा पर्दैन। उसको प्राथमिकता भनेको नेटोले खडा गरेको युक्रेनी सैन्य शक्तिलाई ध्वस्त पार्ने एक नम्बर होइन, र दोस्रो चाहिँ यो त्यो हिटलरी चाहिँ नि फासिजमको चाहिँ नि अनुयायीहरू बान्डराइट्स भन्छ, जसले सन् 2014मा अमेरिकाको सहयोगबाट युक्रेनमा सत्ता कब्जा गरेका हुन्, तिनलाई सफा पार्ने उसको दुईवटा स्ट्राटेजी त्यसले।
दुईटा उद्देश्य, एउटा त नेटो विघटन गर्ने भनेको छ उसले।
होइन, नेटो विघटन भन्दा पनि यो नेटोको सैन्य शक्ति जुन नेटोले युक्रेनमा निर्माण गर्यो त्यसलाई सिद्धाउने।
हजुर।
अब त्यो क्रममा नेटोलाई पनि कमजोर पार्ने त उसको आफ्नै हो। नेटो भने त युक्रेन बाहिरको हो नि, युक्रेन त नेटोको मेम्बर होइन होइन। त्यसैले यो दुईवटा उसको अब्जेक्टिभ उसै हिँडिरहेको छ। अब यसको लागि त्यो जमिन कब्जा गर्ने भने दोस्रो हो। उसले के गरिरहेछ भने रसियनको सैन्य चाहिँ नि रणनीति स्ट्राटेजी के हो भनेदेखि त्यसलाई चाहिँ ऊ भनिन्छ क्या, ग्राइन्डिङ स्ट्राटेजी भन्छ क्या। त्यो तपाईँको जाँतो बिस्तारै पिन्ने क्या, पिनेर त्यो धुलो पार्ने होइन। त्यो अमेरिकनहरू चाहिँ कस्तो भने एकैचोटि हवाईजहाज सबैजहाज ट्याङ्क पठाएर चाहिँ 20 दिनमा चाहिँ इराकै कब्जा गऱ्यो भने जस्तो क्या, करेर कब्जा गरेर के गरेर भाग्नु पऱ्यो आखिर होइन। अब रसियनको चाहिँ त्यो ग्राइन्डिङ स्ट्राटेजीबाट हिटलरको अगेन्स्टमा पनि विरुद्ध पनि उसले दोस्रो विश्वयुद्धमा रसियनले त्यही प्रयोग गरेर हिटलरलाई सिद्धायो। यो 100 वर्ष अगाडि नेपोलियनलाई पनि त्यसै गरी रसियनले सिद्धायो है। ग्राइन्डिङ स्ट्राटेजी भनेपछि उसको सैन्य शक्ति खतम पारिदियो भनेदेखि त त्यो जमिन समिन लिएर त्यो जमिन राखेर के गर्ने उसलाई, त्यत्रो थुप्रो जमिन छ उसको होइन। त भनेपछि यो स्ट्राटेजीमा ऊ हिँडिरहेछ। र अहिले युक्रेनमा के गरिरहेछ भने जहाँ जहाँ त्यो युक्रेनी सैन्यको चाहिँ त्यो अखडाहरू छ होइन, अब च्यासोभ यार लिदियो उसले अस्ति, 400 दिन लाग्यो उसलाई लिन भने त उसले त आफ्नो मान्छे धेरै मारेर लिन उसलाई पनि फेरि अर्को कुरा छ कि उसले मान्छे सैन्य शक्ति मरेर, किन एकैचोटि एट्याक गरेर त धेरै मर्छन् मान्छे, त्यो नमरिकन घेर्दै जाने घेर्दै जाने घेर्दै जाने, अनि घेरेपछि के हो भने जो सैन्य त्यहाँभित्र चेपुवामा परेका छन् तिनलाई सामान पनि आउँदैन, खाद्यान्न पनि आउँदैन भने उनीहरू त सरेन्डर गर्नै पर्छ है। अहिले त्यो स्ट्राटेजीमा ऊ हिँडिरहेछ। यसले गर्दाखेरि यो अब आउने यो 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 समरभरि यो गर्मीको समयभरिमा उसले चाहिँ धेरै त्यो सैन्य नष्ट गरिसकेका हुन्छ युक्रेनको। अब त्यसैमा आत्तिएर अहिले चाहिँ नि ट्रम्पहरू युद्ध विराम गरेर युद्ध विराम, ऊ हामी के खाने युद्ध विराम गर्ने, अब जितिरहेको छ उसले, जितिरहेको के खाने युद्ध विराम। आफै हेरौँ युक्रेन यिनको समस्या हो, युक्रेन भने चाहिँ नि युरोपमा छ, हामी अमेरिकन किन जाने भने सुरुमा चाहिँ त्यसो गर्यो उसले।
तर अहिले चाहिँ नि कता कता ट्रम्पलाई चाहिँ नि त्यो भित्रको त्यो डिप स्टेट भन्छ नि होइन, त्यहाँको भित्रको संयन्त्रले कब्जामा ल्याएको छ कि क्या हो। अब उसले यो युक्रेन लडाइँ मेरो लडाइँ होइन, यो बाइडेनको लडाइँ भन्थ्यो, अब यो ट्रम्पकै लडाइँ हुनु पुगेको छ। अर्को त्यो ट्रम्पलाई चाहिँ त्यो एप्स्टाइन फाइल भन्छ नि, त्यो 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 के अरे यौन बर्बादीको चाहिँ छ नि जेफ्री एप्स्टाइन्सको त्यो होइन, बच्चाहरूलाई त्यो ट्राफिकिङ गर्ने भने ठुला बडाहरूसित। अब त्यसमा अहिले क्लिन्टन, श्रीमती क्लिन्टन र बिल क्लिन्टन दुइटैलाई सेनेटले चाहिँ पुर्जी काटेछ है, कि तिनीहरू पनि एप्स्टाइनको चाहिँ त्यो उसमा गएर बाल यौन क्रीडामा लागेको भन्ने कुरो चाहिँ नि आइरहेछ आरोप थुप्रो क्या। अब त्यसमा ट्रम्प पनि मुखिया जस्तो छ। पहिले उसले आएर म जम्मा एप्स्टाइन फाइल खोलिदिन्छु भन्यो, अब अहिले के पनि छैन भन्यो। अब उसैको बेस, त्यो मागा बेस भन्छ नि होइन, त्यो बेस अहिले उसको ट्रम्पको विरुद्धमा चाहिँ प्रशस्तै लागिसके है। त्यसले गर्दाखेरि ट्रम्पको अलिकति हालत चाहिँ नि अहिले अमेरिकाभित्रै खराब छ। दोस्रो अर्को खराब उसको समस्या के छ भने अमेरिकामा अमेरिकी ऋण, यो पहिले पनि हामी तपाईँसित कुरो गरिसकेका छौँ होइन, $37 ट्रिलियन। अब ट्रिलियन भने त त्यो तपाईँहरूले गनेर बस्नु नसक्ने चिज हो क्या, त्यो 12वटा शून्य होइन, 5वटा शून्य भने लाख हुन्छ, 7वटा शून्य भने करोड हुन्छ क्या र होइन, होइन 12वटा शून्य क्या, त्यत्रो ऋणभार डलरमा छ है। त्यो कसरी त्यो ऋण चाहिँ नि बाट मुक्ति पाउने भन्ने कुनै योजनै छैन है। र अमेरिकाले चाहिँ नि त्यो ऋणमा बाँचेको क्या, त्यो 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 बिग्रिया बाउसाहेब भन्छन् नि है, सबसे त ऋण लिएर चाहिँ एकदम रवाफ लगाएर हिँड्ने बाउसाहेब हुन्छ हाम्रो, बिग्रिया बाउसाहेब भन्छन् नि होइन, त्यस्तो भएको छ क्या। अनि त्यसले गर्दाखेरि अहिले चाहिँ अमेरिकाले डलर छापेर आफूलाई पाल्न सक्ने स्थिति चाहिँ छैन अब। किन अब चिनले पनि अब रुस सुस त भइहाल्यो, कसैले पनि अमेरिकाको त्यो धितोपत्र के त्यो ट्रेजरी बन्ड भन्छ नि, डलर छापेर निकालेको कसैले पनि किनिरहेको छैन है। त्यसले गर्दाखेरि ठुलो समस्या आएको छ। त्यसले अहिले ट्रम्पलाई यो बाहिरभन्दा पनि अमेरिकाभित्रै अब समस्या आइसक्यो है।
हजुर हजुर।
संसद जहाँ काङ्ग्रेसको बहुमत सरकार थियो नि होइन, काङ्ग्रेसको बहुमत सरकार आयो तेस्रो चुनावपछिको होइन, यो तेस्रो संसदको म कुरा गरिरहेको छु बहुदलको भए होइन, त्यहाँ कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भए, गिर्जाले उनलाई देखिसकेनन् र कति महिनापछि उनलाई निकाले। गिर्जा आए, गिर्जा असाध्यै अनपपुलर, त्यही बेला दरबार हत्याकाण्ड पनि भयो होइन। त्यसपछि गिर्जाको चाहिँ त्यो लोकप्रियता त उनको थिँदै थिएन होइन, त उनले हटेर शेरबहादुरलाई दिनु पर्यो। भने बहुमत पाएको चाहिँ नि पार्टीले होइन एउटै संसदमा तीनचोटि प्रधानमन्त्री त त्यसै फेर्नु पर्यो। भनेपछि यो यसको त एउटा नतिजा, एमालेको अर्कै छुट्टै कथा छ त्यस्तो अर्कै है त। त त्यहाँभित्र के हो भने अब शेरबहादुर आइसकेपछि फेरि चाहिँ गिर्जालाई फेरि जलन भयो र शेरबहादुरलाई हटाउनु चाहिँ उ गर्दाखेरि काम गर्दाखेरि शेरबहादुरले चाहिँ कृष्णप्रसाद भट्टराई जस्तो ल ल्याउ त्यसो भने जाऊ भनेर छोडेनन् क्या, उनले संसद भङ्ग गरे। यो राजा ज्ञानेन्द्रले संसद भङ्ग गरे त होइन, यो बहुमतको सरकार भएको नेपाली काङ्ग्रेसको प्रधानमन्त्रीले उसको अधिकार अनुसार गरेको र यो कुरो नेपालको सर्वोच्चले यो ठिक छ भने भनेको। अब यहाँ राजाले संसद भङ्ग गरे यो गरे भन्ने नचाहिने जुन चाहिँ नि त्यो फट्याइ कुरो गरे नि, फट्याइ नै हो त्यो है। अनि त्यसैमा यो आन्दोलन सान्दोलन जति चर्काए 62 63मा, अब यो कुरो चाहिँ त्यो भित्रै अस्थिरता त्यो रहेछ नि त। आखिर बहुमत पाएको पार्टीले तीनचोटि प्रधानमन्त्री चाहिँ नि 3 वर्ष जतिमा फेर्ने है। अब त्यसपछि आन्दोलन सान्दोलन चल्यो। अब त्यो आन्दोलनमा त्यसको लामो कथा छ। पहिले त अमेरिका त्यति चाहिँ नि त्यो उसको फेभरमा थिएन। यसमा बेसिकली दुईवटा, पहिले मुगलान साहु र युरो साहु भन्छु म होइन, हाम्रा भारतीय बन्धु र चाहिँ नि हाम्रा युरोपियनहरू, उनलाई नेपालमा हिन्दू राष्ट्रको हिन्दू हटाउनु थियो चाहे ताकि धर्म प्रचार गर्न सक्यो युरोपलाई। हाम्रो भारतीयहरूलाई चाहिँ राजा हटाउनु थियो, किन राजा हुन्जेलसम्म आफ्नो स्वार्थ अनुसार नेपालमा चाहिँ यी लम्पसारवादी मार्फत गर्न नसकिने भयो होइन। होइन, अब यो राजा वीरेन्द्रको टाइम, राजा महेन्द्रको टाइमदेखिको कथा हो नि है। त यिनी सँगै थिए। पछि गएर अमेरिका पनि यसमा जोडियो, किनभने राजा ज्ञानेन्द्रले त्यो ढाकाको सार्क सम्मेलनमा, यो 62तिर कुरा हो, नोभेम्बर 2002, त्यो अफगानिस्तानलाई अमेरिकाले यहाँ सार्कभित्र ल्याउने चाहिँमा भारत सहमत थियो, राजाले नमाने हुनाले त्यहाँ अलिकति खटपट भयो होइन। त्यसमा अमेरिका रिसाएर अनि राजालाई हटाउन अमेरिका पनि लाग्यो है। अब त्यो त गरे। अब त्यो कसरी गरे भनेदेखि त्यहाँ 5 बुँदे एउटा सहमति थियो, त्यो आन्दोलन भयो, अमेरिकाले पैसा खनाए, भारतले पैसा खनाए, यी सबै बिके राष्ट्रहितको विरुद्ध, आफ्नो कथा छ त्यो। तर त्यहाँ चाहिँ नि पछि राजा ल हुन्छ त तिमीहरू चलाऊ भनेर चाहिँ दिएको हो 5 बुँदे सहमति गरेर है। त्यो 5 बुँदे सहमतिमा यिनले पालन गर्नुपर्ने, राजाले त संसद पुनर्स्थापन गर्ने भन्ने, म त्यसलाई मसान जग्गा भन्छु होइन, त्यो राजाले मारेको होइन, पार्टीहरूले मारेको हो पहिलो कुरा। दोस्रो कुरा जनताले दिएको त्यसको 5 वर्षको म्याद पनि सकिसकेको थियो। म्याद सकिसकेको संसदलाई तपाईँले कसरी बिउताउने? त्यस्तो संसदमा पीएल सिंह र कृष्णप्रसाद भट्टराई जो सदस्य थिए तिनी त शपथ पनि खान गएनन् नि।
हजुर हजुर।
हामी त अहिले मान्छौँ पीएल सिंह र कृष्णप्रसाद भट्टराईलाई त इमान्दार नेता थिए नेपालका भनेर अहिले पनि हामी कुरो गर्छौँ नि होइन। त यस्तो भएको थियो क्या। अब त्यो आएको संसदले के गर्यो भने मसान जग्गा आएको संसद होइन, त्यसले फेरि चुनावै नलडेको चाहिँ 82 जना माओवादीलाई ल्यायो कि 83 जना माओवादीलाई ल्याएर सांसद बनाए होइन।
83 जना।
यो त यिनले 47 सालको संविधानमा टेकेर त्यसैबाट को आधारमा चाहिँ परिवर्तन गर्छौँ, जे जति गर्छौँ भने एकदम अवैध काम गरे। 47 सालको संविधान च्यात्ने काम यिनैले गरे, राजाले गरे होइन थियो होइन। त त्यो फट्याइको जगमा आएको यो व्यवस्था हो। र अर्को 12 बुँदे सहमति, दिल्लीले कान निमठेर माओवादी र चाहिँ सात पार्टीलाई सँगै ल्याएर यसमा सही गरौँ भनेपछि सही गरे आउने भनेपछि यो नेपालको हितमा थिएन होइन, यो पराईको हितमा आएको व्यवस्था है। र त्यसमा हाम्रा यी जुन अहिले तपाईँका पार्टीहरूको कुरो गर्नुभयो, यो जुन पार्टीभित्रको झगडा छ यो चाहिँ त गरेकै चाहिँ नि देशको हित विरुद्ध यिनीहरू लम्पसार भएर गरेका हुन् है। अब अहिले समस्या कस्तो छ भने यो त सिधै लुट्न आएको भन्ने देखियो। अब सबभन्दा लेटेस्ट आजको हिजोको खबर होइन। अब महेन्द्र प्रकृति संरक्षण कोष अहिले नेपाल प्रकृति संरक्षण कोष भन्छन् क्या र होइन। अब त्यहाँ हुँदै नभएको मिटिङमा चाहिँ नि वनमन्त्री र श्रीमती र सब घुम्न गए नर्वे उसको खर्चमा, हुँदै नभए मिटिङमा जहाँ चाहिँ नि एउटा तल्लो कर्मचारी पनि जान हुन्थ्यो कि हुन्न भन्ने ठाउँमा होइन भने यी लुट्न आएका हुन् कि। यो त उदाहरण मात्रै हो, यस्तो त कति दिनदिनै यो भ्रष्टाचारको फ्याक्ट्रीबाट एउटा न एउटा चाहिँ प्रडक्ट निस्किरहेको
भनेको त्यो एउटा भ्रम थियो। अब त्यति बेला त सात दल प्लसले चाहिँ निरङ्कुश राजतन्त्र फाल्नको निमित्त हामी आएको हो, त्यसको निमित्त हामी एकजुट भएको हो भनेर भन्थे।
भन्थे। अब राज हो,
अब अहिले त एउटै पार्टीभित्र त्यो पनि निकट मानिने केपी प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एउटै गुटका सबभन्दा नजिकका दुईजनाले नै सहयोग गरेर प्रधानमन्त्री र राष्ट्रपति भएका भन्ने सञ्चार माध्यममा चर्चा छ।
उनी आफै निरङ्कुश भए। यी त एउटै गुटका हुन्।
त्यस्ता व्यक्तिले नै फेरि त्यो निकटको व्यक्तिलाई जो प्रतिबन्ध लगाउनु पर्ने स्थिति आयो भनेपछि यो भ्रम नै थियो त्यति बेलासम्म।
यो पुरै भ्रम थियो। यो किन फट्याइ, मैले भने नि फट्याइमा आधारित थियो है।
हजुर।
अब तपाईँ हामी भ्रममा साधारण जनता पऱ्यो भने यिनी त छैनन् नि, यिनीहरू त हामीले फटाइ गरे हो भने त यिनलाई राम्रै थाहा छ नि त, हो कि होइन? त यिनलाई त्यो फटाइ गरे हुनाले यिनले एक अर्कामा यिनको विश्वासको सङ्कट, यो पार्टी पार्टी बिचमा र पार्टीभित्रै पनि नेताहरू बिचमा होइन, हामी सबै फटा हौँ, यो फटा आयो भने मलाई सिधाउँछ कि क्या यसले भन्ने चाहिँ तिनीहरूको त्यो भित्री त्यो विश्वासको सङ्कट चाहिँ चरम छ। एमालेभित्र पनि, काङ्ग्रेसभित्र पनि, माओवादीभित्र त हुने नै भइहाल्यो। अलिकति राम्रा अलिकति इमान्दार माओवादी भनेर त बाहिर निस्किसकेका छन् होइन। ओके, अब त्यहाँभित्र पनि यो जनार्दन शर्मा र चाहिँ उसलाई अब के अरे आत्मआलोचना गर्नुहोस् भनेर चाहिँ नि अहिले लागिरहेको छ होइन प्रचण्डहरू उसलाई होइन। यो वाम राजनीतिमा बिजोग एउटा छ क्या, यो आत्मआलोचना भने चाहिँ यो चाहिँ त्यो एक सुका राखेर गौदान गर्ने क्या त्यो हुन्छ नि, अनि चोक्यो जस्तै सुकै पाप गरे पनि भन्ने यो सिस्टम छ क्या त्यहाँ। अब अहिले चाहिँ त्यो अब माओवादीभित्र त्यस्तो, यता काङ्ग्रेसभित्र चाहिँ नि आर्जो शेरबहादुर एकतिर, शेखर एन्ड कम्पनी एन्ड अरू चाहिँ सब अर्कोतिर होइन, त्यहाँभित्र पनि ऊ छ है। गर्दाखेरि यो व्यवस्था चाहिँ नि कस्तो भनेदेखि यो विदेशीको हितमा आएको र जसले यो विदेशीको हितमा काम गरे यिनी शुद्ध लुट्न आएका, सेवा गर्न आएका होइन है। त खालि के भने स्वार्थ मिलुन्जेलसम्म सँगै बसेका छन् लुट्न। अस्तिको चुनावमा यी चार टाउके नेताले एकअर्कालाई चाहिँ नि कमजोर क्यान्डिडेट दिएर जिताउने भनेर त सेटिङ गरे त हुन् नि होइन। यो के प्रतिस्पर्धी राजनीति छोड्नुहोस् नि, यो नचाहिने कुरो यो चाहिँ नि होइन, यो जनतालाई भ्रममा राख्ने। अब यो सब उदाङ्गो हुँदैछ क्या होइन।
हजुर हजुर।
अब अहिले आएर यसमा अन्तर्राष्ट्रिय जोडौँ होइन, हामी आखिर आइटम पनि छौँ क्यार होइन यहाँ। अब अन्तर्राष्ट्रिय के हो भने अब अन्तर्राष्ट्रिय स्थिति पनि भने छैन। यिनका चाहिँ नि हजुरबाबुहरू होइन, यिनका गार्डियन एन्जल भन्छ नि अङ्ग्रेजीमा त होइन, अमेरिका, भारत होइन, अब त्यही बिचमा फुट आइसक्यो होइन। अब यसको उदाहरण लिने हो भने एमसिसी है, अहिले खुब होइन एमसिसी त अमेरिकाले दिने भयो अरे यो भयो भन्छ, मलाई चाहिँ विश्वास छैन हेर्नुहोस्। कारण किनभने युएसएआइडी पुरै बन्द भयो, अफिसै बन्द भयो, त्यहाँको साइनबोर्ड वासिङटन डिसीमा सब झिकेर त्यो अफिस त्यो बिल्डिङ अरू नै चिजमा प्रयोग भइसक्यो।
हजुर हजुर
एमसिसी भन्ने चाहिँ नि जुन अमेरिकामै संस्था थियो, नेपालको अहिले कुरो छोडौँ होइन, त्यो पुरै बन्द भइसक्यो, एमसिसी बन्द भइसक्यो अमेरिकाको। खालि के भने अब जुन जुन देश एलसालबाट हो क्या नेपाल हो क्या अर्को एउटा कुन चाहिँ मुलुक छ तिनवटा जस्तो है, त्यो भइरहेको कार्यक्रममा अलिकति चलोस् न भनेर गरे हो त्यो होइन। त्यसमा पनि एमसिसीमा अमेरिकाले दिने पैसाको 9% भन्दा बढी अहिलेसम्म आएको छैन अरे, डाटा हेर्नुहुन्छ है।
हजुर हजुर
बाँकी चाहिँ खर्च भएको नेपालले नै खर्च गरेको पैसा हो त्यो, र अमेरिकालाई चित्त बुझ्यो भने शोध भर्ना गर्ने भन्ने व्यवस्था छ त्यहाँ। अब ट्रम्पले के भनिसक्यो भने अब अनुदान भन्ने चिज त अमेरिकाले दिँदै दिँदैन पनि भनिसक्यो हेर्नुहोस्। अब एमसिसी त अनुदान हो होइन, 55 करोड डलर है। अब भोलि उसले चाहिँ म अनुदान दिँदैन, अब विश्व ब्याङ्कले नै हेर्नुहोस् त के गरिसक्यो भने उसले 1.5% जति सहुलियत ऋणमा दिने उसको चाहिने एड विश्व ब्याङ्कले बढाएर 2.5 पुऱ्याइसक्यो। अमेरिकाले पनि अब अनुदान त हुँदैन, अब त म त यसमा त ब्याज ठेल्छु भनिदियो भने तपाईँ भोलि के गर्ने, एउटा कुरा। तर एमसिसीको मैले भन्न खोजेको चाहिँ के हो भने अब भारत र अमेरिकाको दरार आएपछि यो एमसिसी भन्ने चिजै चाहिँ के हो भने नेपालको विद्युत प्रणाली भारतमा मर्ज गर्नलाई बनाएको योजना हो होइन। त्यो प्रसारण लाइन हामीलाई चाहिएको थिएन, हामीलाई अर्कै प्रसारण लाइन चाहिएको थियो जहाँ हाम्रो निजी क्षेत्रहरूले बनाएका जलविद्युतहरू अहिले प्रसारणमा आउन नसकेर त्यो विद्युत खेर गइरहेको छ क्या। हामीले चाहिने त त्यहाँ थियो, तर यो बनाएको चाहिँ नि जुन छ एमसिसीको चाहिँ नि प्रसारण लाइन, त्यो चाहिँ हाम्रो प्रणाली भारतसित गाभ्नलाई भनेर बनाएको। अब भारत र अमेरिकाको दरार आएपछि कति दिनसम्म अमेरिकाले चाहिँ नि ल यो अब नेपालको प्रणाली यहाँ जोड भनेर दिन्छ, त्यो मलाई चाहिँ विश्वास चाहिँ छैन हेर्नुहोस् होइन। अमेरिकाले चाहिँ दिनुभयो अरे यो दिनुभयो भनेर यहाँ अहिले नाचेर बसेका छन्, त्यो बेकार कुरो हो है। र त्यो खालि अमेरिकाले त्यो बेलासम्म मात्रै हेर्छ जब भारतलाई चिनको विरुद्धमा चाहिँ नि बिआरआईको विरुद्धमा प्रयोग गर्न सक्छ भनेर मात्रै दिने हो त्यो है। अब अहिले अब भारत यो अहिलेको यो स्थितिले गर्दाखेरि रुससित र चिनसित र ब्रिक्ससित नजिक हुन बाध्य भएको छ अमेरिकाको विरोधमा होइन। भनेपछि यो भनौँ न एमसिसीको भविष्य पनि म चाहिँ देख्दिनँ यहाँ कि होइन। हामीले आफै पैसा खर्च गर्नुपर्छ, हाम्रो पैसा डुब्यो त्यहाँ। 5 तारे होटलमा अफिस राखेको छैन यार, अब यो के नेपालको चाहिँ विद्युत योजनाको अफिस 5 तारे होटलमा राख्ने हो, त्यो तपाईँ हामीले पैसा तिर्नुपर्ने राख्नुपर्छ एउटा चाहिँ नि त्यो बानेश्वरको एउटा चाहिँ बिल्डिङमा चाहिँ नि भाडा लिएर होइन। त यस्तो नचाहिने नचाहिने काम भएको छ क्या। त त्यसले गर्दाखेरि हाम्रो नेपालमा पर्न सक्ने असर जुन तपाईँले भन्नुभयो, एउटा चाहिँ यो विश्व परिवेश परिवर्तन हुँदैछ देखिसकियो। अब तपाईँलाई उदाहरण दिने हो भने यो राणा शासन गएको विश्व परिवेश परिवर्तन भएर हो नि।
हजुर हजुर
भारतबाट चाहिँ बेलायती निस्किनु परेपछि राणाहरू बेलायतीसित एकदम नजिक थिए, बेलायती निस्केपछि राणा जानै पर्यो होइन। त्यस्तै यहाँ पनि अब यो अमेरिकी साउ, युरो साउ, मुगलाइन साउसित चाहिँ नजिक भएर 12 बुँदे गरेर तिनको पैसा खाएर ल्याएको व्यवस्था हो यो है। उनको स्वार्थ हुन्जेलसम्म चाहिँ यिनले ठेक थिए। अब एडसेट पनि बन्द भयो है। यिनको स्वार्थ ठेक्नलाई उदाहरण दिउँ, हाम्रा उपल्लो सदनका सभामुख होइन रुस गएर चाहिँ रुसले 15वटा ठुलो योजना दिन्छु भनेर भने हो कि होइन, त्यो जवाफ दिन सकेको छैन नेपालले। कस्तो लम्पसारवादी, किन अमेरिका रिसाउला होइन, युरोप रिसाउला भनेर जवाफ अहिलेसम्म दिएन। त्यहाँ अस्पताल बनाउने कुरो थियो, जलविद्युत बनाउने कुरो थियो, बाटो स्याङ्जाबाट कतासम्म चाहिँ नि पोखरा कहाँसम्म बनाउने बाटोको कुरो थियो होइन, अनेक थिए कुराहरू थिए, कुनै पनि मानेन नेपालले, जवाफसम्म दिन सकेको छैन है। किनभने यो व्यवस्था चाहिँ ल्याएको चाहिँ नि युरो साउ, मुगलान साउ र चाहिँ नि अमेरिकी साउले हो, डलर साउ। अब तिनीमै दरार आइसकेपछि अब युरोप र अमेरिकाको पनि नराम्रो दरार आइसक्यो, देखिहाल्नुभयो। त्यसले गर्दा तपाईँले भन्नुभयो कि अब नेटो पनि जानेवाला छ, होइन। जाने भने त्यो कसैले औपचारिक रूपमा बसेर ल आजदेखि हामी नेटो विघटन गऱ्यौँ भने हात मिलाएर कोही जानेवाला छैन। त्यो कस्तो हुन्छ भने अमेरिकाले म तिम्रो लडाइँ हो म गर्दिनँ भनिदिन्छ, कुरै सिद्धिहाल्यो। अहिले एउटा उदाहरण तपाईँलाई दिने हो भने टाइम छ कि छैन होइन। अस्ति यो रसियनहरूको खुब मजा छ कि कहिले कहिले गिजाएर बोल्नमा रसियनलाई कसैले भेट्दैन अहिले होइन। अनि यसमा चाहिँ नि एउटा के छ भने नेटोको एउटा चाहिँ नि कुन चाहिँ एउटा क्लज छ क्या, नेटो सदस्य राष्ट्रहरू जहाँ युक्रेन छैन है, आउने भन्ने कुरो छ त आएको छैन होइन। नेटो सदस्य राष्ट्रहरूमा कुनै पनि एउटा राष्ट्रलाई अर्को नेटो बाहिरको राष्ट्रले हमला गर्यो भने आर्टिकल 5 भन्छ, पाँचौँ बुँदा, त्यो पाँचौँ बुँदामा सबै नेटो राष्ट्रहरू मिलेर त्यसको विरुद्ध लाग्नुपर्छ भनेको छ होइन।
हजुर।
अब त्यो नर्ड स्ट्रिम पाइपलाइन जुन थियो नि होइन, त्यो अमेरिकाले पड्काइदिए, होइन होइन भन्छन् होइन रसियन। अब रसियनले आफ्नो पाइपलाइन के खानु पड्काएर हिँड्थ्यो, पागल त होइन नि होइन। तपाईँले यहाँ त आफ्नो क्यामेरा म भए फोरेर त हिँड्नुहुन्न नि यहाँ होइन। अब मलाई तपाईँको इन्टरभ्यू मन पऱ्यो भने मैले क्यामेरा फोरिदिउँला अरे, त तपाईँले त फोर्नुहुन्न नि। त्यो पाइपलाइन भने रसियन र जर्मनको साझा सम्पत्ति थियो, दुइटै लगानी गरे है। भनेपछि त्यो पाइपलाइन रसियनको मात्रै होइन जर्मनको पनि हो। अब यहाँ पड्काउनु त अमेरिकाले पड्का, स्विडिस त मिलेर है, त्यो सबैलाई थाहा छ, त्यसको आइसक्यो सेमोर हुर्सको लेखमा जम्मै राम्रो आइसक्यो। तर अहिले के भाष्य चाहिँ नि बाहिर ल्याइरहेछन् भने त्यो युक्रेनकाहरूले आएर चाहिँ नि पड्काएका अरे भने। अब यो हास्यास्पद किन छ भनेदेखि चाहिँ नि अब युक्रेनबाट आएर जर्मनी आएर पोल्यान्ड पसेर अनि त्यहाँ माथि गएर पड्काउनु, अब त्यो त सजिलो छैन यस्तो काम गर्न क्या होइन। यो प्राविधिक रूपमा पनि त्यो पड्काउनु चाहिँ बडो गाह्रो छ, त्यसको चाहिँ विस्फोट चाहिने भने त्यो सजिलो कुरो होइन, अमेरिकासित मात्रै छ त्यो होइन। अब यहाँ रसियनहरू हाँसेर के भन्छन् अहिले भनेपछि युक्रेन त नेटो बाहिरको मुलुक हो, अब युक्रेनले गएर त्यो पाइपलाइन पड्कायो भने त त्यो जर्मनीमाथि त त्यो एउटा त युद्ध हमला नै हो है, जर्मनी त नेटो राष्ट्र हो, त युक्रेनले एउटा नेटो राष्ट्र जर्मनीको चाहिँ सम्पत्तिमाथि पड्काएर हमला गर्दा त्यो आर्टिकल 5लाई चाहिँ प्रयोग गरेर सबै नेटो राष्ट्रले युक्रेनमाथि हमला किन नगरे भनेर सोध्छ क्या रसियनहरू, गिजाएर बसेका हुन्छन् क्या तिनीहरूको हेऱ्यो भने। अब यहाँ प्रश्न चाहिँ किन हो होइन, यो जर्मनीलाई डिइन्डस्ट्रियलाइज गरेर अमेरिकामाथि पुरै निर्धारित माने आधारित हुने भनेर बनाएको हो यो होइन। अब जर्मनीको त इकोनोमी त अहिले ध्वस्त हुँदैछ त्यहाँ होइन। त्यसैले यो बडो अप्ठ्यारो उसमा गयो, जसमा अब हामीलाई पर्ने असर भनेको होइन, अब जर्मन एड पनि कति आउने हो, बेलायती एड पनि सकिसक्यो, अमेरिकन एड त बन्द भइहाल्यो होइन। अब हाम्रा अर्थ मन्त्रालय योजना आयोगहरू भने के हुन् भने यी हाम्रा विदेशी सहयोग दुर्व्यसनी हुन् क्या, विदेशी सहयोग नआइकन विकास भन्ने चिज त हुँदै हुँदैन, कसरी गर्ने, कसले एड दिन्छ, त्यो एड अनुसार पो चल्ने हो भन्ने त्यो दुर्व्यसनी मेन्टालिटी छ क्या। आफैले हामीले गर्ने यति हो भन्ने त्यहाँ एक दिन एक सेकेन्ड सोचाइ छैन है। अब हाम्रा झन् त्यो त्यस्तो अर्थ मन्त्रालय भएको ठाउँमा माथिका नेता झन् 8 क्लास पास 9 क्लास पासले अर्थमन्त्री भएपछि यो देशमा के चल्ने हो भगवान् जाने होइन, प्रधानमन्त्री पनि त्यस्तै है। गर्दाखेरि यसको असर चाहिँ नि हामीलाई कस्तो पर्न जान्छ भनेदेखि चाहिँ नि हामी कहाँ चलिआएको मजा छ, नेपाली बाहिर गएका छन्, कमाएका छन्, खाडीमा कफिनमा फर्केनन् भने पैसा दिएर घरमा पठाएका छन्, त्यही पैसाले नेपालीले सामान खरिद गरेका छ होइन, स्वास्थ्य, खाद्यान्न, लत्ता कपडा, त्यो आयात गरेको सामानमा भन्सार कर लगाएर राजस्व आएछ, त्यो राजस्वमा व्यवस्था र उसका कार्यकर्ता पालिएका छन् होइन। प्रदेश प्रदेश भने त यो त खालि त्यो कार्यकर्ता पाल्ने एउटा मेसो मात्रै हो होइन।
हजुर हजुर।
अब यो सुक्यो भने के हुन्छ, एड त सुक्यो। अब बाहिर चाहिँ नि खाडी इत्यादिमा गएकाहरूको पनि त्यो आर्थिक मन्दी आउन थालेपछि त त्यहाँ नेपालीले पालेर राखेर त कोही बस्दैन त्यहाँ, अनि त्यो बेला के हुन्छ भनेपछि हामी परावलम्बी अर्थनीति अपनाएकोले होइन, हाम्रो राजनीति नै परावलम्बी होइन, मुगलानी युरो साउ डलर साउहरूले ल्याइदिएको होइन, र हाम्रो अर्थतन्त्र पनि परावलम्बी भएको हुनाले यो अहिलेको विश्व घटनाले चाहिँ जसरी त्यो दरार चाहिँ नि यो शक्ति केन्द्रहरू जसले नेपालमा यो ल्याइदिए त्यसमा दरार आएको हुनाले हाम्रो चाहिँ नि पनि व्यवस्था चाहिँ सङ्कटमा चाहिँ डेफिनेटली जान्छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारको लागि।
जय होस्।